साथीहरू, हामी यति बेला यो भिरको बाटोमा यसरी अमला टिप्नको लागि जाँदैछौँ साथीहरू। अनि एकदमै यो बाटो चाहिँ एकदमै गाह्रो छ। हामी चाहिँ आफ्नो ज्यानको एकदम ख्याल गर्दै हामीहरू यो वनको बाटोमा बल्ल र तल्ल गर्दै हिँडिरहेका छौँ ढङढङाउँदै। यस्तो यो ढुङ्गाहरू हेर्नुहोस् त, कस्तो कस्तो ढुङ्गाहरू छ, कति भिरालो छ पुरै यो जङ्गल। अब त्यहाँ अमलाको रुख पनि हामीले लगभग लगभग एउटा चाहिँ फेला पारिसकेका छौँ। अब त्यहाँनिर अमला फलेको छ कि छैन त्यो देख्न बाँकी नै छ। यस्तो भिरमा चाहिँ अलिकति जोगिएर आफूलाई पनि एकदम जोगाएर हिँड्नुपर्छ। ल हेर्नुहोस् यो अमलाको बुटा, तर एउटा गेडा पनि रहन्छ। अब हामी अन्त अमला भएको ठाउँतिर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अमलाको रुख, यहाँनिर अमला फलेको रहन्छ। यति बेला चाहिँ म यो भिरमा बिस्तारै बिस्तारै घिस्रिँदै हिँडिराखेको छु। हेर्नुहोस् त यहाँ कस्तो ढुङ्गाहरू छ, पुरै पहरो छ, पुरै पहरो। यहाँ पुरै सल्लाहका ठुला ठुला रुखहरू छन् भने ठुल्ठुला ढुङ्गाहरू पहराहरू पनि छन्। यति बेला यो भिरको बाटो हुँदै हामी जाँदैछौँ, लिर्किँदै घिस्रिँदै यो पहरामा आफ्नो जोस जाँगरलाई समेटेर जाँदैछौँ। अनि यहाँ राजीवले चाहिँ यो के हो, यो के फल हो यो?
यो सल्लाहको घोडी भनेर भन्छन् यसलाई, सल्लाहको घोडी। यो बाल्यो भने चाहिँ मुसाहरू धेरै आउँछन् घरमा बाल्यो भने भनेर भन्छन्। तर चाहिँ यसको फेरि यो कोइला चाहिँ
होइन, यो मुसाहरू आउने कि मुसाहरू जाने?
मुसाहरू आउने, घरमा बाल्यो भने धेरै मुसा आउने।
अनि यसभित्र त के फल पनि हुन्छ, गेडाहरू हुन्छन्, खान मिल्छ भन्छन् होइन?
यसभित्र फल पनि हुन्छ। यसलाई चाहिँ सल्लाहको घोडी भनेर भन्छन्।
अनि यस्तो त हामीले अहिलेसम्म खाएको छैन, तिमीले खाएको छौ कि खाएको छैनौ?
मैले खाएको छैन, तर यसको चाहिँ आगो मैले धेरै पटक बालिरहेको छु पहिला होइन। अहिले यसलाई पनि
आगो त हामीले पनि बाल्यो, एकचोटि बलेपछि हुरहुरी बलेको बलै गर्छ, लामो समयसम्म बल्दछ।
हो निप्दैन यो। यो ठाउँमा चाहिँ अमलाको रुखहरू रहेछन् दुई तिनवटा, तर चाहिँ अमला फलेको रहेनछ। अझै तल जान्छौँ हामी, जाँदै गरौँ,
अब यस्तो भिरालो बाटो छ, हेर्नुहोस् चिप्लेटी खेल्ने जस्तो बाटो छ।
दाहिने जानु
अब हामी आफूले आफूलाई एकदम सम्हाल्दै हिँड्दैछौँ। यहाँ क्यामेरा समाउन पनि एकदम गाह्रो भइरहेको छ। यो यति अप्ठ्यारो बाटो हुँदै हामी जाँदै गर्दाखेरि यो भिरमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीलाई कति शास्ति भइरहेको छ यो बाटोमा हिँड्दाखेरि, कति गाह्रो भइरहेको छ यो भिरमा।
पहिला पहिला हिँड्दाखेरि एकदम सजिलो हुने खालको भिर हो। अहिले चाहिँ अब हामी घाँस काट्न आएको पनि होइन, अमला यसमा रहेछन् अलिकति। ल 6-7वटा अमला चाहिँ यसमा रहेछन्।
यहाँ चाहिँ अमलाहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो एकदम अर्ग्यानिक प्योर अमला हो। यसमा कुनै पनि खालको अब कीटनाशकहरू प्रयोग गरिएको छैन। यो चाहिँ एकदम प्राकृतिक रूपमै आफै उत्पादन भएको, आफै नै फलेको एकदमै अर्ग्यानिक चिज हो। यसमा चाहिँ एकदमै तागत धेरै हुन्छ, भिटामिन सीको मात्रा धेरै हुन्छ है। यो चाहिँ हामीले अब यसलाई टिपेर अब हेरौँ कति हुन्छ, तपाईँहरूलाई हामीले देखाउने नै छौँ कति टिप्न सकिन्छ। अब भर्खरै मात्र हामीले पहिलो लटको चाहिँ अलिकति मात्रै एक मुठी जति हामीले टिपिसक्यौँ। अझै त्यो माथिपट्टि हाँगामा पनि रहेछ।
यो उद्घाटन गरियो भनौँ न, अर्को हाँगामा पनि छ।
ल हेर्नुहोस् अमलाहरू, यो चाहिँ हाम्रो पहिलो उद्घाटन अमलाको।
यो उद्घाटन गरियो अमला
ल हेर्नुहोस्, देख्नुभयो नि साथीहरू, यो भनेको एकदम प्योर अर्ग्यानिक अमला हो, एकदम प्योर अर्ग्यानिक। अब हामीले यसलाई चाहिँ बजारमा लिएर गयो भने यसैलाई फेरि मान्छेले 20 रुपियाँमा दे, 30 रुपियाँमा दे भनेर भन्नुहुन्छ होइन। तर त्यो बजारको चाहिँ जुन चाहिँ कीटनाशक औषधि रसायनहरू, रासायनिक मलहरू प्रयोग गरेर बनाएको जुन ठुलो खालको अमला हुन्छ, विकासे अमला, त्यसलाई चाहिँ मान्छेले एकदम महँगो मूल्यमा हालेर खान तयार हुन्छन्।
विषादीहरू
तर यो हामीले भिरबाट ल्याएको एकदमै अर्ग्यानिक अमला खानको लागि भने नाक खुम्चाउने गर्नुहुन्छ। तर यो चाहिँ एकदम प्योर अर्ग्यानिक अमला हो। हामीले तपाईँलाई भिडियो पनि बनाएका छौँ। यदि हामीले धेरै अमला फेला पार्यौँ भने, यदि हामीले ल्यायौँ भने तपाईँहरूले अवश्य पनि किनेर खानुहोला। हामीले प्रत्यक्ष रूपमा भिडियो देखाएका छौँ। यो कुनै पनि यताउता बजारबाट ल्याएको होइन, एकदम हामीले यस्तो भिरमा दुःख गरेर टिपेको अमला हो।
एक दुईवटा छोडिएछ।
तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यति बेला अब हामी फेरि अर्को रुखमा जाँदैछौँ।